राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन रण मैदानमा उत्रिएका छन्। गणतन्त्रवादीसँग अबको लडाईँ वारपारकै हुने उनको बुझाइ छ। जेठ 15 गतेदेखि सुरु हुँदै गरेको राजावादी आन्दोलनलाई सशक्त बनाउन उनी अहिले राजसंस्थावादीका शुभचिन्तक र शुभेच्छुकसँग संवादमा छन्। उनको योजना संघीयता खारेज गर्ने, राजालाई दरबार फर्काउने र नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने हो। तर उनको योजनामा अहिले सबैभन्दा ठूलो तगारो बनेका छन् प्रधानमन्त्री केपी शर्मा ओली। त्यसै कारण उनी सडकबाटै सत्तामा रहेका ओलीलाई ललकारिरहेका छन्। ओलीलाई लल्कार्दै राजेन्द्र। तुलनात्मक रूपमा शान्त र सौम्य देखिने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन पछिल्लो समय आक्रामक बन्दै गएका छन्। उनका अभिव्यक्तिको केन्द्रमा अब युद्धकला र रणनीति हुने गरेको छ। उनी गणतन्त्रवादीसँग अन्तिम लडाईँको तयारीमा जुटेका छन्।
दलहरू सम्झौताको लागि तयारी भएनन् भने त गेवालीजीले भनेको बिन्दुमा पुग्छ, जहाँबाट बिग्रिएको हो त्यहीँबाट सच्याउने दिन आइहाल्छ नि, त्यो हामीले भनिराख्नै पर्दैन, त्यो भन्ने कुरा होइन। त्यस कारणले मैले भनेको यो आन्दोलन, यो लडाइँ हो। लडाइँमा त्यो आर्ट अफ वार भन्ने चिजलाई हामीले बिर्सनु हुँदैन। त्यो चिज युद्धका सबै चिजहरू सार्वजनिक गरेर लडाइँ हुँदैन। मसँग के हतियार छ, म कुन हतियार प्रयोग गर्न खोजिराखेको छु र मैले कुन चाहिँ दुश्मनलाई पहिले प्रहार गर्न खोजेको छु भन्ने कुरा पहिले नै बाजा बजाउँदै भनेर, हामीले के के अस्त्र प्रयोग गर्न खोजेको छ भनेर यहाँ भाषणमा भनेर अनि हामीले आन्दोलन सफल पार्छौँ। त्यस कारणले अहिले अलग अलग रहेका सबै हामी मिलेका छौँ भनेपछि तपाईँहरूले एकचोटि विश्वास गर्नुहोस्।
राजेन्द्रको बुझाइमा नेपालमा ठूला परिवर्तन जनताको मतबाट भएको छैन। 2007 सालमा कंग्रेस र राजा मिलेर राणालाई सत्ताबाट हटाए। 2017मा राजाले कंग्रेसी नेतालाई कैद गरी पञ्चायती व्यवस्थाको जग हाले, जुन व्यवस्था 30 वर्षसम्म चल्यो। 2046 सालमा पञ्चायतको विरुद्ध कंग्रेस र कम्युनिस्टले पहिलो जनआन्दोलन गरे र राजालाई सक्रिय भूमिकाबाट अलग राखे। 2062-63मा 7 राजनैतिक दल र माओवादीले दोस्रो जनआन्दोलनको बलमा राजतन्त्रलाई नै हटाएर गणतन्त्र ल्याए। गणतन्त्रसँगै सङ्घीयता आयो, देश धर्मनिरपेक्ष घोषित भयो। यी कुनै पनि परिवर्तन जनताको मतदानबाट भन्दा पनि आन्दोलन र जनदबावबाट भएको कारण राप्रपा पनि अब सङ्घर्षकै योजनामा छ। झरीको मौसम सुरु हुँदै गर्दा छातासहित आन्दोलनमा सहभागी हुने तयारीमा राजसंस्थावादी छन्।
अब सबै आन्दोलनमा लागौँ। अब मौसम ठिक भएन भन्ने कुरा हामी सबैलाई पनि लागेको छ। अब छाता आन्दोलन गर्नुपर्छ, कमल दाइले भन्दै हुनुहुन्थ्यो। अब सबले छाता लिएर आउने, गर्मीको लागि पनि पानीको लागि पनि हुने गरेर अब हामीले आह्वानै गर्ने, आन्दोलनमा आउनेले सबैले छाता लिएर आउने, छाता आन्दोलन संसारलाई देखाउने है, छाता लिएर चाहिँ आउने नयाँ मौलिक खालको पनि हुन्छ। र एकचोटि हामी सबैले घोषणा पनि यहाँबाट त मैले भन्नु नआउने, मैले थपिहालेको छु तपाईँलाई है, होइन।
राजेन्द्र आफ्नो आन्दोलन सफल हुनेमा ढुक्क छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै हेलिकप्टरको व्यवस्था नै गर्ने बताए। यो प्रधानमन्त्री ओलीप्रतिको कटाक्ष वा दया भन्दा पनि अब सङ्घर्षकै बलमा ओली संरक्षित व्यवस्था हुत्याइदिने उनको चेतावनी थियो।
प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो संसदमा सवाल जवाफ गर्न पाइएको छैन, फेरि आज उहाँको जवाफ दिने कार्यक्रम छ, तर हामीले सवाल गर्न नपाउने, हाम्रो पालो परेन, त्यस्तो परेछ। मैले सोध्थेँ उहाँलाई, अब यहाँबाट चाहिँ नि भन्छु कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, होइन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो। त्यही हिसाबले हाम्रो मेहनत बढाउँ। म धेरै कुरा भन्दिनँ, सबै इमान्दारपूर्वक लागौँ, सबै इमान्दार भएर लागौँ र हामीले आम जनतालाई फेरि पनि बुझाउँ, यो आन्दोलन राप्रपाको मात्रै होइन, राप्रपा नेपाल राष्ट्रिय शक्ति नेपालको मात्रै होइन, यो आम देशवासीको आन्दोलन हो।
बोल्न र चेतावनी दिन सहज भए पनि आफ्नो अपेक्षा अनि एजेन्डालाई यथार्थमा बदल्न राजेन्द्र लिङ्गदेनलाई त्यति सहज भने छैन। राजेन्द्रको बाटोमा राज्य शक्तिको डण्डासहित प्रधानमन्त्री केपी शर्मा ओली उभिएका छन्। ओलीले बुझिने भाषामा व्यवस्था विरोधी गतिविधि सह्य नहुने चेतावनी पटक पटक दिइसकेका छन्। राजेन्द्रको बाटोमा ओली। राजेन्द्र लिङ्गदेन जुन व्यवस्था उल्टाउन खोज्दैछन् त्यस व्यवस्थाको संरक्षण र प्रवर्धनको प्रमुख जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीको काँधमा छ। अब जेठ 15मा यी दुई नेता आम्ने सामने हुनेछन्। सडकमा राजेन्द्र लिङ्गदेन अनि सत्तामा केपी शर्मा ओली। तर दुवैको उद्देश्य ठिक विपरीत हुनेछ। झापा जिल्लाको संसदीय निर्वाचनका बेला एकले अर्कोलाई सहयोग गरी संसद आएका ओली र लिङ्गदेन अब ठिक विपरीत भूमिकामा हुनेछन्। सडक आन्दोलनबाटै परिवर्तनको आशा राखिराखेका राजेन्द्र र राज्य सत्ताकै शक्तिको बल प्रयोग गरेर भए पनि व्यवस्था विरोधीलाई तह लगाउने ओली दृढतामा बाजी कसले मार्छ हेर्न बाँकी छ। तर प्रधानमन्त्री ओलीले आफ्नो मनसाय प्रष्ट पारिसकेका छन्।
राजनीतिक रूपमा पनि प्रतिगमनका प्रयासहरूका साथ आउने कोसिस भइरहेको छ। यी सबै कुराहरूका विरुद्ध हामी जुधिरहेका छौँ र हामी भन्न चाहन्छौँ, हाम्रो नेतृत्वमा सरकार हुँदाहुँदै कुनै प्रकारको प्रतिगमन यो सम्भव छैन, यो सम्भव छैन। हामी सम्भव हुन दिँदैनौँ। अरूको नेतृत्वमा समय समयमा भएका होलान्, तर हाम्रा नेतृत्वमा प्रतिगमन नसोचे हुन्छ। साह्रै ठुलो मूल्य चुकाउनु पर्नेछ प्रतिगमनका निम्ति कोसिस गर्नेहरूले। राज्यका निम्ति कहिल्यै पनि प्रतिगमन स्वीकार्य हुन सक्दैन।
राजेन्द्र लिङ्गदेन गणतन्त्रवादीलाई दुई विकल्प दिइरहेका छन्, सम्झौता वा सङ्घर्ष। यदि आफ्नो मागबारे राज्य सम्झौताका लागि तयार नभए सङ्घर्ष अनिवार्य हुने उनको बुझाइ छ। प्रजातन्त्र दिवसको अवसरमा फागुन 7 गते तत्कालीन राजा ज्ञानेन्द्रको आह्वानपछि बढेको राजावादीको हलचल रोकिएको छैन। फागुन 25मा राजा पोखराबाट काठमाडौँ फर्कँदा भव्य स्वागत भयो, तर चैत 15 गते राजसंस्थाकै पक्षमा तीनकुनेमा भएको प्रदर्शन हिंसात्मक भएपछि राजावादी रक्षात्मक बने। ओली नेतृत्वको सरकारले पनि राजावादी विरुद्ध सम्भव भएका सबै उपलब्ध अस्त्रको प्रयोग गरिरहेको छ। यसैबीच राजावादी फेरि सङ्घर्षको तयारीमा जुटेका छन्। राजावादीमा रहेको व्यवस्था विरोधी आक्रोश राजेन्द्र लिङ्गदेनबाट मुखरित भइरहेको छ। उनी त्यही आक्रोशको नेतृत्व गर्दै सङ्घर्षबाटै व्यवस्था उल्ट्याउने सपना देखिरहेका छन्। तर प्रचण्ड, देउबा र ओली संयुक्त रूपमा राजसंस्थावादीको प्रतिवादका लागि राज्य सत्ताको डण्डासहित प्रतीक्षारत छन्।